प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भारतले हडपेका नेपाली भूमि आफ्नो सरकारले फिर्ता गराएरै छाड्ने दृढता व्यक्त गरेका थिए। नेपालको एक इन्च जमिन पनि नछोड्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिले भारतीय सञ्चार माध्यममा तरंग पैदा गरेको छ। बीबीसी हिन्दी सेवाले आफ्नो वेबसाइटमा भारत से कालापानी विवाद पर नेपाली पीएम ओली बोले, एक इन्च जमिन भी नहीं मिलेगी शीर्षकको समाचार प्रकाशित गरेको छ। त्यस्तै भारतको चर्चित टेलिभिजन आज तकले पनि आफ्नो अनलाइन पोर्टलमा कालापानी पर नेपाल पीएम ने दिखाए भारत को तेवर, एक इन्च जमिन भी नहीं देंगे शीर्षकमा सनसनी समाचार प्रकाशित गरेको छ। चर्चित अंग्रेजी दैनिक इन्डियन एक्सप्रेसले ब्याक अफ इन्डिया लेखेको बोर्डसहित नेपाली झण्डा फहराएको तस्बिर राखेको छ। इन्डियन एक्सप्रेसले समाचारलाई नक्सा विवाद नेपालका प्रधानमन्त्रीले कालापानीमा गरे दाबी, भारतलाई फिर्ता हुन आग्रह शीर्षक दिएको छ। अमर उजाला दैनिकले कालापानी से भारतीय सैनिकों को हटाएंगे शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। यसैगरी अन्य सञ्चार माध्यमले पनि कालापानी पर नेपाल में प्रदर्शन, पीएम ओली बोले नहीं देंगे एक इन्च जमिन, पढिए क्यों हे विवाद भन्ने समान शीर्षक राखेर समाचार प्रकाशन र प्रसारण गरेका छन्। भारतका सबैजसो मिडियाले भारतले नयाँ नक्सा जारी गरेपछि देखिएको विवादको सन्दर्भमा ओलीको यो पहिलो अभिव्यक्ति भएको उल्लेख गरेका छन्। काठमाडौँ स्थित भारतीय दूतावास अघि प्रदर्शन भएको कुरा समेत उल्लेख गर्दै समाचारमा नक्सा जसले पनि छाप्न सक्छ, तर नेपाली भूमिमा नेपालकै सेना रहन्छ भनेर प्रधानमन्त्री ओलीले भनेको उल्लेख छ। भारतले जारी गरेको पछिल्लो राजनीतिक नक्सामा नेपालको कालापानी लिम्पियाधुरा समेटिएपछि नेपालमा चर्को विरोध भइरहेको छ। सरकारले दुई मुलुकबीच सहमति बिना जारी नक्सा मान्य नहुने स्पष्ट पारिसकेको छ। राजनीतिक र कूटनीतिक तवरले अतिक्रमित भूमि फिर्ता लिनुपर्नेमा सबै राजनीतिक दल एकमत देखिएका छन्। यद्यपि भारतले नयाँ नक्सामा नेपालसँगको सीमामा कुनै परिवर्तन नगरिएको दावी गरेको छ। विकास श्रेष्ठ, अन्तर्राष्ट्रिय ब्युरो।